दर्शकबिन, घरमा सानो सानो बच्चा अनि श्रीमतीलाई छोडेर उहाँ विदेश जानुभएको थियो र विदेश गएको करिब 2 वर्षपछि नेपाल आइपुग्नुभयो। त्यसपछि श्रीमती फरार भइन्। जब श्रीमती फरार भइन्, घरमा भएको बच्चाले दिनका दिन सोधिरहेछ, आमा कहिले आउनुहुन्छ, बुवाले के जवाफ दिने? त्यही बच्चाहरूलाई हेर्दा जसको पनि आँखा रसाएर आउँछ। दर्शकबिन, एकदमै दुःख लाग्दो निकै मार्मिक खबर तपाईँहरूमाझ लिएर आएका छौँ। दर्शकबिन, आज हामी यो झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4बाट तपाईँहरूमाझ यो समाचार साबर गरिरहेका छौँ। दर्शकबिन, डेली नेपाल, तिनजुरे अनलाइन टिभी र इटरी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान, म उहाँसँग सोध्न चाहन्छु। नमस्कार सर, के नाम हो हजुरको?
नमस्कार, मेरो राजकुमार राई।
राजकुमार राई।
हजुर
तपाईँ विदेश जानुभएको
हजुर, 2 वर्ष बसेर आएँ।
थियो, 2 वर्ष बस्नुभयो।
हजुर, 2 वर्ष।
कुन देश जानुभएको थियो?
म साउदी अरब।
साउदी जानुभयो।
हजुर सर,
साउदी बसिन्जेल तपाईँलाई राम्रै भयो, श्रीमतीसँग राम्रै सम्पर्क थियो?
एकदम राम्रो थियो सर। अब यहाँ आएर पनि राम्रो थियो।
राम्रै थियो।
हजुर, राम्रै थियो यहाँ आएर पनि धेरै।
अनि किन चाहिँ बिचमा तपाईँ जब नेपाल आउनुभयो, बच्चाहरू सानो सानो चाहिँ, एउटा कति वर्षको, 12 वर्ष र
एउटा 12 वर्षको, एउटा चाहिँ 8 वर्षको छ।
8 वर्षको, छोरै छोरा
हजुर, 6मा एउटा पढ्दैछ, एउटा 1मा पढ्दैछ होइन।
1मा पढ्दैछ।
हजुर, अब
अनि किन तपाईँ अब उता हुइन्जेलसम्म राम्रै थियो कि छोडेर जाने मान्छे त पहिल्यै त्यतै तपाईँ विदेशमै हुँदा जान्थ्यो होला।
हजुर
तपाईँ नेपाल आइसकेपछि अनि सँगै बसेको पनि करिब धन्नै धन्नै महिना दिन कट्यो,
हजुर, 2 महिना भयो, 2 महिना।
2 महिना भयो।
हजुर
त्यो बिचमा चाहिँ तपाईँको श्रीमतीले छोडेर गयो
हजुर, जानु गयो अब 2 महिना।
होइन? किन तपाईँहरूको झगडा भएको थियो कि?
हजुर, त्यस्तो त अब सर अब मनमुटाव भन्ने त केहीमा पनि थिएन। हल्का अब एउटा त्यस्तो मान्छे पनि होइन, अब त्यो व्यवहारको मान्छे पनि थिएन मेरो बुढी थिनुको लागि चाहिँ। अब हजुर, विश्वास, मेरो विश्वास पनि अब गाउँघरको विश्वास अब सबैको अब होइन, आफ्नो आफन्तको सबै अब बुहारीमा पनि अब सबैभन्दा राम्रो बुहारी, सबैभन्दा अब राम्रो अब गाउँकै अब तपाईँको व्यवहारको विषयमा पनि लिएर हरेक कुरामा पनि अब ऊ पक्का मान्छे।
जस्तो तपाईँलाई धेरै नै विश्वास। हजुर, अलिकति ओह्राइदिनुहोस् न। हजुर। घरको व्यवहारहरू सबै उहाँले नै गर्नुहुन्थ्यो,
सबै सबै मैले त अब लिएर जति कमाएको अब उसलाई नै दिने।
कमाउने ल्याउ दिने सबै यताउति व्यवहार कहाँ कसो
हजुर, उसलाई नै दिने। व्यवहार यताउता मिलाउने उसले नै हो। उसले नै अब मलाई अब भन्दाखेरि अब राम्रैसँगले उसले चलाएको पनि थियो होइन, राम्रै चलाएको पनि हो उसलाई।
कनेक्सन
अब मैले चाहिँ अब विश्वास अब कति गरेको थिएँ, अब यस्तो हुन्छ भन्ने त अब सोचेको पनि थिएन होइन।
सोच्नु पनि भएको थिएन होइन?
सोच्नु भयो, सोचेको
कतै तपाईँ विदेश हुँदाखेरि तपाईँको श्रीमतीले यता कुनै काम बिराएको थियो र अब त्यो चाहिँ एक्सप्लोर हुने डरले होइन, अब महिना बित्दै गयो, अब चाहिँ यो चाहिँ अब एक्सप्लोर हुन्छ, यो त अब आउट हुन्छ, बाहिरिन्छ भन्ने डरले पो कतै श्रीमानसँग विभिन्न किसिमको बहाना बनाएर भागेको पो हो कि, त्यस्तो केही शङ्का?
होइन सर, त्यस्तो त केही नै थिएन। अब मैले आएर पनि अब धेरै अब कुराहरू अब बुझ्न कोसिस गरेँ, बुझेँ पनि है। त्यस्तो त अब केही नै थिएन।
तपाईँले कुनै एङ्गलबाट केही शङ्काहरू लागेको थियो?
अब केही शङ्काहरू त अब गरेर मैले हल्का अब केही एक्सनहरू पनि लिएको हो होइन। तर अब केही
कस्तो कस्तो किसिमको घटनामा चाहिँ?
होइन, अब जुन त्यो केटा अब भाग त्यो केटासँग गयो, त्यही केटासँग चाहिँ अब हल्का अब फोनमा अब बोलेको अब त्यस्तो मान्छे होइन थियो। अब पहिला अहिले विदेशबाट आउँदा भनेको अब फोनमा बोलेको अब मैले चाल पाएपछि मैले सम्झाएर अब मिलाउने कोसिस गरेँ। त्यसपछि फेरि अब बादमा अब हल्का अब अर्कै किसिमको होइन।
त्यो केटा भन्नाले उसले चाहिँ केटासँग चाहिँ कुराहरू गरेको तपाईँले भेट्नुभयो,
हजुर, कुराहरू भेटेँ हल्का अब त्यस्तो अब खुलस्ता हिसाबले पनि भेटेँ होइन। त्यस्तो उसको अब त्यस्तो नराम्रै व्यवहार पनि थिएन त्यहाँनिर होइन।
जस कुराहरू राम्रै थियो।
अब कुरा त अब कस्तो थियो, मैले प्रत्यक्ष त सुनिनँ है।
ए
त्यसपछि भनेको चाहिँ अब फेरि अब त्यतिकै त्यतिकै अब उसको के भयो,
पछि त्यो केटाले फेरि सम्पर्क गर्यो कि गरेन?
अब भित्रभित्रै सम्पर्क हुन्थेछ। अब मैले चाहिँ अब त्यो चाल पाइनँ। म त अब यस्तै हजुर, मैले वास्ता गरिनँ।
तपाईँले वास्ता गर्नु भएन?
अब म त अब त्यति अब हुने खाने अब रुखको पनि होइन।
अहिले त्यो जुन केटा छ नि, त्यो केटा चाहिँ कहाँको थिएछ थाहा भयो?
यो केटा त हजुर अब शङ्का मात्रै हो होइन सर, अब हो होइन।
बा हो होइन?
र साउनपाडा यहीँ हाम्रो बिर्तामोड होइन, बिर्तामोड झापा झापा झापा।
झापाको। अनि त्यो मान्छे चाहिँ अहिले घरमा छ कि छैन रहेछ?
त्यो पनि अब राम्रोसँगले त बुझेको छैन। अब अब बुझेअनुसार चाहिँ छैन कि छैन भन्ने चाहिँ हल्का हजुर सुन्नमा आएको होइन।
बुझेको छ। ए, त्यो शङ्का मात्रै चाहिँ सुन्नमा आयो, तर यकिनको साथ भन्न सकिएन।
एकिन हजुर त्यो चाहिँ भन्नु सकिएन। अब
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
मेरो अब खास नाम चाहिँ समीक्षा राई हो, अब तर बोलाउने नाम चाहिँ चन्द्र राई भनेर अब सबैलाई चिन्छ हजुर।
समीक्षा राई। भनेपछि उहाँले भनेपछि कसैले उहाँको नाम सोध्यो भने चन्द्र नै भन्नुहुन्छ?
अब चन्द्र नै हजुर, चन्द्र नै समीक्षा।
ए, खास नाम चाहिँ समीक्षा है।
अब
चन्द्र राई तपाईँको बोलाउने नाम रहेछ र तपाईँको आधिकारिक नाम चाहिँ समीक्षा राई हुनुहुँदो रहेछ है। र तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ भाग्नुको कारण के त? या तपाईँको श्रीमानले कुटपिट गर्यो, अथवा तपाईँको श्रीमानले शारीरिक तथा मानसिक यातनाहरू दियो कि तपाईँले सहन नसकेर भाग्नुभएको हो, अथवा तपाईँले कुनै गल्ती गर्नुभएको छ? कुनै न कुनै कारण त हुन्छ हैन। यति दुईटा कुरामा एउटा त कुरा छ, हेर्नुहोस्, कि तपाईँले गल्ती गर्नुभएको छ कि श्रीमानको यातना सहन नसकेर तपाईँ फरार हुनुभएको। दुईटा कुरामा एउटा कुरा चाहिँ हुन्छ है हुन्छ। के तपाईँले आफ्नो श्रीमानलाई दङ्ग्याउनको लागि 2-4 दिन फरार भएको हो, त्यो तपाईँको ठाउँमा छ। तर यसरी भागेर हैन लुकेर चाहिँ समस्याको समाधान हुँदैन। हेर्नुहोस्, तपाईँले यदि गल्ती नै गर्नुभएको छ भने भोलिका दिनमा तपाईँलाई रेड ह्यान्ड रङ्गे हात पक्रिँदा र त्यति बेला चाहिँ प्रहरीको गाडीमा तपाईँलाई लिएर चाहिँ आउँदाखेरि त्यो बेलाको अवस्था एकदमै नराम्रो हो हैन। त्योभन्दा बेस्ट तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको लागि मिठो सन्देश, तपाईँले यो भिडियो हेर्नुभयो भने हाम्रो सम्पर्क नम्बर छ, सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, नभए तपाईँको श्रीमानलाई सम्पर्क गर्नुहोस्, छलफलमा आउनुहोस्। के कारण के कुरामा तपाईँको चित्त बुझेन है, छलफल गर्ने पाटोहरू छ, सम्बन्धित निकायहरू छ, यति कुरा बुझ्नुहोला। र अर्को कुरो, तपाईँले आफ्नो बच्चाहरूलाई छोडेर श्रीमानलाई रुवाएर बच्चाहरूलाई रुवाएर तपाईँले के पाउनुभयो? त्यो तपाईँले नै जन्माएको बच्चा हो, तपाईँको दुश्मन होइन, तपाईँको श्रीमान हो। ठिक छ, आज तपाईँको श्रीमानसँग तपाईँको पारिवारिक बेमेल भयो होला, तर बच्चाको त दोष छैन। त्यो बच्चालाई पनि एकचोटि सम्झिनु होला। समीक्षाजी, तपाईँको बोलाउने नाम चन्द्रजी हुनुहुँदो रहेछ र यो भिडियोको स्क्रिनमा उहाँको फोटो पनि राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला पनि भन्न चाहन्छु। यदि कसै आफन्तकोमा बस्नुभएको छ भने पनि उहाँहरूको समस्या के हो त्यो विषयलाई चाहिँ लिएर तपाईँहरूले एक आपसमा छलफल पनि गर्न सक्नुहुन्छ, छलफल गराउन पनि सक्नुहुन्छ भन्न चाहन्छु म है। अब जस्तो तपाईँको श्रीमती चाहिँ तपाईँलाई छोडेर कहाँ गएछ, कसकोमा बसेछ, कि त्यस्तो शङ्काहरू लागेन?
त्यस्तो केही छैन, केही हजुर केही।
केही छैन है। तपाईँले आफ्नो ससुरालतिर आफन्तकोतिर कहीँ बुझ्नु भएन?
अब बुझ्ने ठाउँमा त बुझेको हो होइन।
हजुर हजुर।
अब प्रोसेस चलाउने भने त अब गर्दाखेरि अब भेटिन्छ पनि, अब भेट्थ्यो पनि होला, तर पनि अब त्यसरी गरेको थिएनौँ हामीले।
अँ
अब गर्ने ठाउँमा त गरेको, तर पनि अब विशेष अब प्रोसेसहरू चलाएको छैन।
अँ हजुर। अँ
अब कतै अब बसेको लुकेर बसेको भने नि एकचोटिलाई मैले अब एक्सेप्ट गर्दाखेरि भन्छ।
होइन, यस्तो सुन्नु न, उहाँ घरदेखि निस्किने बेला चाहिँ के भनेर निस्किनु भएको थियो, कुन समयमा निस्किनु भएको थियो?
अब त्यति बेलाको समय चाहिँ यस्तो भएको छ र अब म चाहिँ मेरो घर अब इलाम पाहाडमा, इलाम पनि हो मेरो मूल घर चाहिँ।
अँ हजुर।
वहाँनिर पनि बारी अब जग्गा जमिन भएकोले गर्दाखेरि म त्यहाँनिर चाहिँ अब यहाँबाट अब खेतीबाली गर्नु सकिन्न, वहीँ गएर हल्का अब यसो रुख बिरुवा लगाइराख्छु, बिरुवा लगाइराख्छु भनेर हजुर पछि काम लाग्छ भनेर बुढाबुढीको सल्लाहले हजुर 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 बुढाबुढीको दुईजनाको सल्लाह एकदम राम्रो भएको।
जग्गा जमिन छ। अँ हजुर, पछि काम लाग्छ। आफूलाई काम नलागे पनि पछि छोरा नातिलाई त काम लाग्ने भयो। हजुर।
अब त्यस्तो अब नराम्रो हिसाबले पनि हिँडेको होइन, अब उसले नै अब यस्तो चाहिँ गरौँ भन्ने हिसाबले उसले उसकै सल्लाहमा गएको।
अँ अँ तपाईँ पहाड जानुभयो रुख बिरुवा रोप्नलाई, रोप्नु पनि भयो?
हजुर पाहाड गएँ। हजुर हजुर म हजुर तिन दिनको दिनमा अब फिर्केर आउने भएँ म।
अँ
त्यहाँबाट अब यही लक्ष्मीपुर
अँ
मेरोमा सानोतिनो दोकान पनि भएकोले गर्दा उसले कुरा गर्यो, अब लक्ष्मीपुर म पनि झर्दैछु भन्ने कुरा गर्दाखेरि मैले भने अब यहाँबाट लक्ष्मीपुर बिर्तामोड अब थोरै अब उयो भएकोले गर्दा डिस्टेन्स भएकोले गर्दाखेरि मैले अब के भन्यो भने अटो हाम्रोमा चलन भएको अटो हो है, अब अटोलाई अब त्यो अटो लिएर आऊ, तिमीले अब बितावट पठाऊ यहाँ अब लक्ष्मीपुरबाट, म त्यसैमा अब आउँछु, अनि बुढाबुढी तिमी सौदा गरिसक, बुढाबुढीसँगै जाउँला भनेर मैले त्यसरी भन्दाखेरि सल्लाह भयो।
अँ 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 सल्लाह गर्नुभयो।
म बाटोमा आउँदा आउँदै अनि ठिकै छ हुन्छ भनेर भनेको।
हजुर।
त्यसपछि फेरि आधा घन्टाको समयमा मलाई फोन आयो, ल म त झरेँ अब अहिले अटो पठाइदिन्छु है भनेर।
अँ उहाँ चाहिँ कहाँ झर्नुभएको?
अनि अब ए लक्ष्मीपुर झरेको, हजुर लक्ष्मीपुर बजार झरेको।
यता लक्ष्मीपुर झर्नुभएको। अँ अँ
अनि अब मैले ठिकै छ अब झरिहालेछौ त, अब सल्लाह अब एउटा भएको थियो, अब किन अब फेरि झरिहाल्यौ भन्ने हिसाबले अब ठिकै छ अब म आउँछु, तिमी सौदा गर छिटो गरेर निक्लिनु भन्ने अब सरसल्लाह भयो हाम्रो है।
अँ हजुर हजुर हजुर।
अब त्यसपछि फेरि अब त्यति भन्दाखेरि अब बार बार अब फोन भइरहँदाखेरि अब धेरै ढिलाइ भयो जस्तो लाग्यो, अरू बेला भन्दाखेरि अब ढिलाइ भएको अब मलाई पनि महसुस भयो।
अँ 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 अँ
म तत्काल घर आएर फेरि फोन गर्दाखेरि आइपुग्नु आँटेको भन्ने कुरा भयो।
अँ
आइपुग्नु आँटेको कुरा भएपछि अब म केही 20-25 मिनट बस्दा पनि नआएपछि त त्यो ठाउँमा आएको थिएँ भनेर नजिकै भन्दाखेरि अब 20-25 मिनट त 5 मिनट लाग्ने ठाउँमा 20-25 मिनट हुँदा पनि नआएपछि फेरि फोन गरेर अब आफन्तहरूकोमा पनि अब खोज्नु जानु पर्यो।
अँ तपाईँले फेरि फोन गर्नुभयो? अँ अँ
नआएपछि त शङ्का त मलाई कुनै थिएन। अब कतै अब यहाँ खोला छ एउटा, खोलाले रोकेर अब राख्यो कि मोबाइल स्विच अफ भयो कि, त्यो हिसाबले मैले सोचेर अब आफन्तलाई फोन गर्दा आएको छैन भन्ने कुरा भयो।
अँ हजुर। अँ अँ भयो कि? अँ
हाम्रो आफू नजिक नजिक हजुर फोन गर्दा स्विच अफ भयो, हजुर फोन स्विच अफ भयो।
त्यहाँदेखि उहाँलाई फोन गर्नु भएन तपाईँको श्रीमतीलाई? ओ एक्कासी
त्यहाँबाट आएँ हजुर त्यो खोलासम्म आएर हेर्दाखेरि अब छैन।
छैन। कति दिन भयो तपाईँको श्रीमती यसरी हराएर?
4 दिन भयो, 4 दिन
4 दिन भयो। नानीहरूले त खोज्छ होला आमा,
हजुर। खोज्छ नि अब नानी, अब ठुलो नानी अब मलाई हेर्दै अब हजुर बुझ्ने भइसकेको छ, अब हेर्दै रुन्छ।
बुझ्ने नै भइसकेछ।
अब 12-1 बजीसम्म सुत्दैन, 2 बजीसम्म सुत्दैन।
अब तपाईँ त अब विदेश बसेको मान्छे, यता नानीहरूसँग त्यति मजाले अलिकति ओह्राइदिनुहोस् न होइन, त्यति मजाले तपाईँले नानीहरूसँग त्यति घुलमिल पनि भएन, त्यो समय पनि भएन, कमाउनै पर्यो होइन।
सानो छोरा अब
राम्रोसँग हुर्केको खेलेको भनेको आमाको काख हो। अब अहिले एक्कासी आमाले चट्टै छोड्दा त अप्ठ्यारो त अप्ठ्यारो नै हुन्छ नानीहरूलाई।
अप्ठ्यारो मात्रै होइन, धेरै अप्ठ्यारो परिरहेको छ सर।
हजुर।
अब भनेरै अब सबै कुरा अब धेरै गाह्रो छ होइन, अब धेरै नै अप्ठ्यारो भइरहेछ। अब
त्यो नानीहरू हेर्दाखेरि के गर्यो होला?
नानीको भविष्य लगायत अब व्यवहारदेखि लिएर दुनियाँ अब सबै कुरा नै चौपटै भयो, सकियो नै अब मेरो त होइन।
हजुर, चौपटै भयो।
अब के गर्नु,
एक्कासी तपाईँको श्रीमतीको फोन स्विच अफ भयो, रातिसम्म पनि आएन, आज 4 दिन भयो नआएको होइन। तपाईँलाई त एक्कासी त्यो चट्याङ परेको जस्तो त भएन, यो के भइरहेछ होइन?
चट्टान त होइन सर, अब यो आकाशै झरेर अब छोपे जस्तो लागिरहेको छ अहिले पनि।
हजुर
अब म यो मन अब माथि माथि उडिरहेको जस्तो, अब केही थाहा छैन मलाई होइन, केही थाहा छैन।
हजुर, केही थाहा छैन होइन, पुरै अब एकदम संसारै के भइदियो।
अब संसारै अँधेरो भइरहेछ, अब के गर्ने, अब रोएरै हिँड्दा पनि अब नहुने होइन सर, अब धेरै गाह्रो नै भइरहेछ अब
हजुर हजुर। त्यही त, अब छोरा मान्छे गुवा गुवा रुँदै हिँड्नु नि अप्ठ्यारो, तर मान्छेले हेर्दा राम्रै देख्छन् होइन, तर वास्तविक पीडा त तपाईँ घर जाने बित्तिकै त्यो नानीहरूले मम्मी खै भनेर सोद्धाखेरि होइन के जवाब दिने?
होइन। पटक पटक अब तपाईँको सोध्ने मात्रै होइन, अब नानीहरूको अब आँसु देख्दाखेरि, हरेक कुरा देख्दाखेरि आफूलाई अब थाम्नु पनि सकिन्न होइन।
हजुर हो हो हो
अब आफ्नो आफन्त अब नजिकमा अब सबैजना भएकोले गर्दाखेरि अब सान्त्वना दिनुहुन्छ र पनि अब म पनि अब जति सक्दो अब अडिलो भएर अब बसिरहेको छु अहिलेसम्म।
हजुर।
अब खै के गर्ने अब यस विषयमा अब सोच्नु पनि सकेको छुइनँ है।
अब तपाईँको श्रीमतीले यो भिडियो हेर्नुभएको खण्डमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन अब म त के भन्दिनँ, अब उसलाई त विशेष उसलाई नै हो होइन, अब हजुर छोडेकै अब होइन, त्यस्तो कुनै कुरा फिगर लिनु पर्दैन।
हजुर, सबै कुरो छोडिदिएकै थियो होइन? हजुर,
अब मैले यो समाजको पनि अब समाज एकतिर छ, तिमी हामी एकतिर छौँ हजुर।
परिवार एकतिर छौँ। हो हो हो।
मैले अब एक्सेप्ट गरेँ भने कसैले पनि केही गर्नु अब त्यहाँनिर मिल्दैन, सक्दैन होइन।
हजुर, मिल्दैन, सक्दैन।
तिम्रो हाम्रो कुरा हो हजुर, सक्यो।
तपाईँ दुईजना मिलेर बस्नुभयो भने त सकिगयो नि होइन?
अब पछि यो जे भयो सकियो होइन।
हजुर हजुर हजुर, त्यो बच्चा सम्हाल्नु।
एकचोटि आएर अब बच्चादेखि लिएर व्यवहारहरूदेखि लिएर सबै कुरा अब पहिला जस्तै नभए पनि होइन, अब त्यसमा अब मेन्टेन गरेर अब चलाएर जाउँ, जसरी पनि आऊ।
हजुर, पहिला जस्तै तपाईँ कमाउने, उहाँले घर व्यवहार सम्हाल्ने होइन, कति राम्रो परिवार। हजुर हजुर,
यो अब अन्य कुराहरू भनेको त अब भेटेरै पनि गरौँला होइन।
हुँदै गर्छ। हजुर हजुर,
आउनु चाहिँ एकचोटि आऊ, म चाहिँ त्यो भन्छु
यदि गल्ती नै भए पनि त दुईजनाको सहमतिमा लु यस्तो गल्ती भयो, अबदेखि यस्तो गल्ती नगरौँ, नदोहोऱ्याउँ, यस्तो भयो त्यस्तो छलफल त गर्न सकिन्थ्यो नि त होइन, हो किन भन्नुहोस् त?
होइन। अब त्यो हजुर सकिन्थ्यो। आजै पनि केही बिग्रेको छैन, अझै पनि केही भएको छैन।
बिग्रेको केही भएको छैन। हजुर हजुर
एकचोटि आऊ। अब मैले नै अब स्वतः स्वीकारिसकेपछि भनेको त्यसपछि भनेको अब हामी दुईजनाले हो, हजुर, समाजले होइन, कसै आफन्तले होइन।
हजुर, गरेर खाने त तपाईँहरू दुईजनाले हो नि त, समाजले त होइन नि त होइन। हो हो, कसैले आफन्तले दिएकोले पनि त पुग्दैन नि।
अब आऊ, जसले जेसुकै भने पनि एकचोटि आएर मसँग अब पहिला जस्तै गरेर बसौँ।
हजुर हजुर, सिटो पिठो जे जस्तो भयो नि होइन, 10 नङ्ग्रा खियाएर भने तपाईँले त कमाउनै भएको थियो, दिनै भएको थियो होइन।
अब त्यो हजुर जे भयो जस्तो भए पनि अहिलेको अवस्थामा अब कस्तोसँग गएको छौ, के छ, अब पछिल्लो दिनको लागि सोच एकचोटि होइन।
हजुर, पछिको भविष्यमा।
अब आफ्नो ब्याकग्राउन्ड पनि सोच र अगाडिको पनि सोच होइन। अब पछिल्लो दिनमा अब छोराहरू छ, अब छोराहरूको अब केही समयमा अब छोराहरूले नै अब हामीलाई अब सहायता दिने बेला भइसकेको छ। अब त्यो कुराहरू पनि सोच, सबै कुरा सोचेर एकचोटि फिर्केर आऊ।
हजुर, अब केही वर्ष त हजुर
म चाहिँ केही भन्नु चाहदिनँ, एकचोटि फिर्केर आऊ।
है
त्यसपछि भनेको अन्य कुरा भनेको हामी सबैजना बसेर अब त्यो छलफल गर्न सकिन्छ, नमिल्ने होइन।
मिलाउन सकिन्छ कुरा, नमिल्ने होइन, मिल्ने कुरा हो है।
हजुर,
एकदमै राम्रो कुरा। चन्द्र राई, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको श्रीमानले प्रष्ट रूपमा छर्लङ्गै रूपमा भनिदिइसक्नुभयो तपाईँप्रति माया कति छ भन्ने कुरा त उहाँको जुन शब्दबाट र उहाँको जुन अहिलेको अवस्थाबाट नै छर्लङ्ग बुझ्न सकिन्छ। उहाँले भनिसक्नुभयो, श्रीमतीले घर छोडेर गइसकेपछि मेरो संसारै अर्को भएको छ, म कुन अवस्थामा हिँड्दैछु, कोसँग के बोल्दैछु त्यो मलाई नै थाहा भएको छैन, पुरै चक्कर लागेको, दुनियाँ नै चक्कर लागेको जस्तो भइरहेको छ भन्ने खालको कुराहरू गर्नुभयो। घर जाँदा बच्चाहरूले आमा सोध्छ, मैले के जवाफ दिने, अब छोरा मान्छे हो, जताततै रुँदै हिँड्न पनि सक्दिनँ भन्ने खालको कुराहरू गर्नुभयो। बाँकी कुरा ठिकै छ, गल्ती तपाईँको भयो होला, गल्ती जानी अन्जानीमा उहाँको भयो होला अथवा तपाईँको पनि भयो होला होइन, त्यो कुरा मिलाउन सकिन्छ, त्यो कुरालाई छलफल गरेर मजाले त्यसको समस्याको समाधान छ। तर तपाईँले भोलि गएर जुन गल्ती अझै दोहोऱ्याउँदै जानुहुन्छ त्यसपछि चाहिँ धेरै अप्ठ्यारो पर्न सक्छ है। मैले तपाईँलाई राम्रोसँगले यो भन्न चाहन्छु, तपाईँको छोरा हेर्नुहोस्, दुई भाइ छोराले तपाईँलाई जिन्दगीमा बिर्सन सक्दैन, तपाईँले पनि आफ्नो बच्चा बिर्सन सक्नुहुन्न होला। त्यही बच्चालाई भए पनि एकचोटि सम्झिनुहोस्। तपाईँको श्रीमानले अझै पनि यही चाहिरहेछ कि म दुई चार पैसा यसो बाहिर दुःख गरेर कमाएर घरमा ल्याउँछु, बस मेरो श्रीमतीले व्यवहार सम्हालिदियोस्, मेरो श्रीमतीले मलाई सिटोपिटो पकाएर दियोस्, तपाईँको चाहना यो होइन। तर त्यो कुरा त्यति राम्रो परिवार चल्दा चल्दै पनि तपाईँले यसरी चटक्कै छोडेर जानु चाहिँ सायद मलाई अहिले लागेको फिल चाहिँ के भने घर छोडेर जानु चाहिँ तपाईँको सबैभन्दा ठुलो गल्ती हो। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरिदिनु होला। चन्द्र राई, उहाँको आधिकारिक नाम चाहिँ के नाम भन्नुभयो?
समीक्षा।
समीक्षा राई होइन, समीक्षा राईसम्म पुर्याइदिनु होला। नभए उहाँ आफैले, तपाईँ आफैले भिडियो हेर्नुभएको छ भने एकचोटि सम्पर्क गर्नुहोस्, केही बिग्रेको छैन, बस तपाईँहरूको दुईजनाको के गल्ती भयो छलफल गरेर समस्याको समाधान गर्न सकिन्छ है। तपाईँलाई अहिलेसम्म पनि तपाईँको श्रीमानले केही भनेको छैन, बस मान्छे हराएपछि उहाँले प्रहरी प्रशासन, मिडियादेखि लिएर अन्य निकायहरूमा धाएर तपाईँलाई खोजिरहेको छ, बस तपाईँलाई खोजी मात्रै रहेको छ है। यति कुरा बुझ्नु होला। हस् त, धन्यवाद।